जनताको स्वास्थ्य उपचार गर्न पाउने हकमा कहीँ पनि चाहिँ यसमा तलमाथि हुनु हुँदैन। असाध्यै संवेदनशील विषय हो अस्पताल भनेको। नागरिकले स्वास्थ्य सेवा सहज ढङ्गले पाउनुपर्छ, किनभने यति हामीसँग गरिबी छ, आर्थिक रूपमा अभाव छ, नागरिकहरूको जीवन यति कष्टकर छ, उहाँहरूले सहज रूपमा औषधि उपचार गर्न पाउने प्रबन्ध गर्नुपर्छ। त्यो अस्पतालले यो अस्पतालबाट जे खालको पछिल्लो चरणमा हुनुपर्ने हो, नागरिकहरूलाई निकै कष्ट भइराखेको महसुस आम चाहिँ नागरिकले पनि गरिराख्नु भएको छ र अस्पतालको सेवामा पनि ती कमी कमजोरीहरू देखा परिराखेका छन्। अब यसो हुनु दुःखद कुरा हो, किनभने नगरपालिकाले नै यो नगर अस्पतालको स्तर उन्नति गर्नका निम्ति प्रादेशिक अस्पतालको माग गरेर प्रक्रिया अगाडि बढेर प्रादेशिक अस्पतालको रूपमा डेभलप भइसके पछाडि अब यो व्यवस्थापन समितिको विषयमा पनि अलिकति विवाद बन्न गएको रूपमा बुझ्न आइएको छ। अब यो विषयमा सदनमा पनि मैले विषय उठाएको थिएँ। जनताको स्वास्थ्य उपचार गर्न पाउने हकमा कहीँ पनि चाहिँ यसमा तलमाथि हुनु हुँदैन। असाध्यै संवेदनशील विषय हो अस्पताल भनेको। नागरिकले स्वास्थ्य सेवा सहज ढङ्गले पाउनुपर्छ, किनभने यति हामीसँग गरिबी छ, आर्थिक रूपमा अभाव छ, नागरिकहरूको जीवन यति कष्टकर छ, उहाँहरूले सहज रूपमा औषधि उपचार गर्न पाउने प्रबन्ध गर्नुपर्छ। त्यो अस्पतालले यो अस्पतालबाट जे खालको पछिल्लो चरणमा हुनुपर्ने हो, नागरिकहरूलाई निकै कष्ट भइराखेको महसुस आम चाहिँ नागरिकले पनि गरिराख्नु भएको छ र अस्पतालको सेवामा पनि ती कमी कमजोरीहरू देखा परिराखेका छन्। यसको हल हुनुपर्छ भन्ने माग जब सबैतिरबाट उठिराखेका छ, त्यही क्रममा यो पटक चाहिँ हामी 2 हप्ता सदन स्थगन पछाडि यसो चाहिँ आफ्नो गृह क्षेत्रतर्फ आउँदै गर्दा आज चाहिँ म चाहिँ यो अस्पतालमा चाहिँ अवलोकनको क्रममा आइपुग्दा अलिकति प्रशासनमा विवाद भएको पाएँ र अहिले चाहिँ हामी बसेर छलफल गऱ्यौँ। मैले मेयर साहबसँग पनि छलफल भयो, उहाँले पनि सकारात्मकै प्रतिक्रिया जनाउनु भएको छ। प्रादेशिक अस्पताल बन्ने कुरामा कहीँ समस्या छैन, अब अलिकति कहीँ समन्वय सहकार्यमा कहीँ न कहीँ अभाव भएको छ भन्ने उहाँले भन्नुभयो। अब अहिले त्यो कुरा उहाँ आएपछि छलफल गरौँला। अहिले चाहिँ अस्पतालको कामलाई सुचारू हुनलाई अगाडि बढाउँ, नागरिकहरूलाई चाहिँ औषधि उपचार गर्ने सहज वातावरण सिर्जना गरौँ, त्यसका निम्ति कोही कसैले कसैलाई डिस्टर्ब नगरौँ, अस्पतालको एउटा शान्ति क्षेत्र यसलाई चाहिँ अगाडि निरन्तर ढङ्गले अगाडि बढाउँ भन्ने कुरामा सहमति भएको छ। उहाँहरूसँग त्यही छलफल गरेर म अहिले अगाडि आएको छु। अब भोलिदेखि सुचारू ढङ्गले अस्पतालमा सहज ढङ्गले वातावरण अगाडि बढ्छ। डाक्टर साहब हुनुहुन्छ, हाम्रो सिनियर डाक्टर साहब, अब विशेषज्ञता सम्बन्धीको सेवा सुविधा नागरिकहरूले पाउनुहुन्छ, पाउनुपर्छ भन्ने कुरा हो। र छिटो सरितो नागरिकहरूले जति अस्पतालबाट सेवा पाउनुहुन्छ, हामीलाई टिकापुर जाने यहाँका नागरिकहरूलाई धनगढी जानुपर्ने, नेपालगञ्ज जानुपर्ने अवस्थाको अन्त्य हुन्छ। यहीँबाट सबै सेवा आधुनिक खालको विकसित राम्रो अलि चाहिँ गुणस्तरीय सेवा उहाँहरूले पाउन सक्नुहुन्छ।
यो विषय चाहिँ धेरै त्यहाँ अलिकति कुचलो भयो यो होइन। अस्पताल प्रदेश सरकारले प्रादेशिक अस्पताल बनाउने भन्ने, अब यहाँ चाहिँ नि लम्कीचुहा नगरपालिकाले अब यो एमयु भएको छैन भन्ने अन्य अन्य के के कुरा हो होइन, त्यो अलिकति अन्डरस्ट्यान्डिङ नभए जस्तो एउटा कुरा देखिन्छ होइन। अनि दोस्रो भनेको वैशाखदेखि लिएर गत आर्थिक वर्ष भयो नि, वैशाख जेठ असार 3 महिनाको चाहिँ कर्मचारीहरूले तलब नै खान नपाएको भन्ने कुराहरू चाहिँ आएको छ। आर्थिक वर्ष सकिसक्यो, यस विषयमा तपाईँको के ध्यान आकर्षण हो?
अब यो 3 तहका सरकार छन्। 3 तहका सरकारमध्ये स्थानीय तह, प्रदेश र सङ्घ सरकार। अब स्थानीय तहबाट यो अस्पताल लम्कीचुहाको यो भल्का अस्पताल सञ्चालन भइराखेको थियो। त्यो सन्दर्भमा के के भइराखेको छ भन्ने कुरा नगरलाई त्यो कुराको जानकारी होला। नगरले नै प्रादेशिक अस्पतालको माग गरेर प्रादेशिक अस्पतालको चाहिँ अनुमति माग गर्दा प्रादेशिक अस्पतालको रूपमा निर्णय भएर स्वीकृत भएर उद्घाटन पनि भइसकेको अवस्था र यो कुराको विवाद अदालतसम्म पुगेर अदालतबाट पनि प्रादेशिक अस्पतालको रूपमा अगाडि बढाउनका निम्ति निर्देशन भइसके पछाडि प्रादेशिक अस्पतालको रूपमा काम अगाडि बढिराखेको छ भन्ने रूपमा हामीले बुझिराखेका छौँ। र केही कुरा अलिकति डिस्टर्ब भएको, कहीँ केही प्रक्रिया सुचारू हुन नसकेको कुरा हामीले पनि महसुस गऱ्यौँ, जसले यसले यहाँका चाहिँ बिरामीहरू, यहाँका नागरिकहरूले स्वास्थ्य सेवा पाउनका निम्ति उहाँहरूलाई एकदम असहज भइराखेको छ। यो असहजताको अन्त्य गर्नका निम्ति छिटो छरितो गर्नुपर्छ भनेर म चाहिँ यहाँ चाहिँ निर्वाचन क्षेत्रमा आउने बित्तिकै काठमाडौँबाट म चाहिँ नगरपालिकामा पनि गएर त्यहाँ उपप्रमुखज्यूलाई भेटेँ, प्रशासकीय प्रमुखलाई सम्पर्क गरेँ। त्यस पछाडि हाम्रो चाहिँ नगर प्रमुखज्यूसँग पनि मैले सम्पर्क गर्ने प्रयत्न गरेँ, तर चाहिँ भेट हुन सकेन। आज मात्रै कुराकानी भयो।
हिजो मात्रै तपाईँहरूले देख्नुभयो, थुप्रै कुराकानी अहिले सामाजिक सञ्जालमा ट्रोल नै भएको छ।
त्यही त कि मान्यज्यू, जस्तो तपाईँ सत्ताभन्दा बाहिर भने प्रतिपक्षको मान्य तपाईँ हुनुहुन्छ होइन, सदनमा उपस्थिति, त्यसै गरी सत्ता पक्षको मान्य पनि आइरहनु भएको छ, यहीँ हुनुहुन्छ, हिजो मात्रै उहाँ यहाँ पुग्नुभयो भन्ने खालको कुरा आइरहेको थियो। तपाईँहरू दुवैजना सत्ता पक्षको र प्रतिपक्षको दुवैजना मान्यको निर्वाचन क्षेत्र, तपाईँहरूको त गृह नगरपालिका पनि पालिका पनि होइन, यो चाहिँ अलिक बढी नै गिजोलिएको हो कि तपाईँहरूले यसलाई सुल्झाएर मात्रै अब काठमाडौँ राजधानी जाने हो कि केही मनसाय छ त्यस्तो?
अवश्य पनि यो चाहिँ स्थानीय तहमा जे खालको यो अस्पतालमाथिको विवाद भइराखेको छ, यसको समाधान छिटोभन्दा छिटो हुनुपर्छ र गर्नुपर्छ भनेरै म सक्रियतापूर्वक यसमा गम्भीर ढङ्गले म अध्ययन गरिराखेका थिएँ र यो प्रक्रियामा नगरपालिकासँग छलफल परामर्श गर्दै आज म यहाँ अनुगमनको क्रममा अस्पतालमा आइपुगेको छु र यहाँ प्रशासनसँग पनि छलफल गऱ्यौँ। यो कम्तीमा अहिले अस्थायी खालले भए पनि एउटा समाधान आएको छ र यसलाई छिटोभन्दा छिटो समाधान गरेर नागरिकहरूलाई स्वास्थ्य सेवामा सहज ढङ्गले प्रवाह हुने वातावरण बनाउनुपर्छ। अब यो हामी सत्ता पक्ष र विपक्ष भन्दा पनि हामी यो क्षेत्रको जनप्रतिनिधि भएका नाताले हिजो कुन पार्टीबाट हामी निर्वाचित भयौँ त्यो एउटा पाटो हो, तर आज हामी जनताको प्रतिनिधि भएका नाताले जनतालाई सहज सेवा प्रवाह गर्नका निम्ति, जनतालाई सेवा प्रदान गर्नका निम्ति हामीले जति सक्दो सरकारलाई चाहिँ जागरुक बनाउने, चाहिँ राज्यलाई जिम्मेवार बनाउने हाम्रो दायित्व हो। त्यही प्रक्रियामा अहिले हामी यहाँ आउँदा जे अभावहरू देख्यौँ, हामी सुरक्षा निकायको साथीहरूसँग पनि छलफल गऱ्यौँ, हामी यहाँ अस्पताल प्रशासनसँग पनि गऱ्यौँ, डाक्टर साहबहरूसँग पनि कुरा गऱ्यौँ र मैले अस्ति उपमेयर साहबसँग पनि कुरा गरेका थिएँ कि हामी सबै तीन तहका सरकारले जनताका निम्ति काम गर्ने हो। जनता
तपाईँहरूप्रति जनताको चाहिँ अपेक्षा के छ भने यो जुन विवाद छ नि, यो विवादलाई साम्य पारेर मात्रै काठमाडौँ गइदिएको भए हुन्थ्यो भन्ने चाहिँ आम नागरिकहरूको त्यो अपेक्षा छ कि।
अब अहिले हेर्दा त मैले विवाद चाहिँ त्यस्तो खास भेटाइन, जे देखियो त्यसको समाधान चाहिँ भयो। अब मैले मेयर साहबसँग पनि सम्पर्क गरेँ, उहाँ चाहिँ देशभन्दा बाहिर हुनुहुन्छ। उहाँ आएपछि उहाँ एउटा पक्ष हुनुभयो हुनाले उहाँसँग उपमेयर साहबसँग पनि हामीले कुरा गऱ्यौँ। उहाँ बिरामी हुनुभएको कारणले छलफल गर्ने अर्को पक्ष चाहिँ निर्णायक पक्ष नभइदिएका कारणले
तपाईँले भर्खरै पनि मेयर साहबसँग कुरा गर्नुभयो विदेशमा हुँदा पनि, आखिर कुरा टुङ्गिने जस्तो, विवाद टुङ्गिने जस्तो आयो त मेयर साहबसँग?
विवाद चाहिँ टुङ्ग्याउनु पर्छ भन्ने उहाँको पनि आशय छ, तर त्यसका निम्ति उहाँका केही चाहिँ
उहाँको कुरा सुन्दा अल्झेको चाहिँ केमा रहेछ माननीयज्यू?
अब एमओयुको कुरा उहाँले गर्नुभएको छ। अब त्यो एमओयुको कुराबाट यो अलि अगाडि बढिसकेको, त्यसका निम्ति केही चाहिँ अस्थायी कर्मचारीहरूको सुरक्षाको कुरा गर्नुभएको छ अनि केही चाहिँ आर्थिक चाहिँ दायित्वको कुरा गर्नुभएको छ। मैले उहाँलाई पनि भने त्यो चाहिँ अस्थायी कर्मचारीको विषय र चाहिँ आर्थिक दायित्वको विषयमा आवश्यक पर्यो भने प्रदेश सरकारसँग छलफलमा म आफै पनि जाउँला, हामी सँगै चाहिँ छलफल गरेर यो अस्पताललाई प्रादेशिक अस्पताल बनाउनका निम्ति हामी सबैको सहयोग होस्। हामी सबैको चाहना भनेको नागरिकहरूले गुणस्तरीय स्वास्थ्य सेवा सहज ढङ्गले पाउनुपर्छ। यहाँको विशेषज्ञता चाहिँ उपचार सबै नागरिकले पाउनुभयो भने सबै नागरिकको यो क्षेत्रवासीको अपेक्षा पनि त्यो छ, हाम्रो सबैको चाहना पनि त्यो हो। मेयर साहबले त्यसैले पनि प्रादेशिक अस्पतालको माग गर्नुभएको रूपमा हामीले बुझेका छौँ। मेरो आफ्नै प्रयास पनि त्यो हो र सबै यो प्रादेशिक अस्पतालबाट सबै नागरिकहरूको स्वास्थ्य सेवा जो नेपालगञ्ज जानुपर्ने, धनगढी जानुपर्ने, टिकापुर जानुपर्ने परिस्थितिको अन्त्य यो प्रादेशिक अस्पताल भल्काले गर्नुपर्छ भन्ने हामी सबैको चाहना हो। त्यो काम छिटो छरितो अगाडि बढोस्। हामी डाक्टर साहबसँग पनि भन्यौँ, अब तपाईँले चाहिँ नागरिकको स्वास्थ्य सेवामा आवश्यक पर्ने औषधिको कुरा होस् या चाहिँ विशेषज्ञता सेवा होस्, तपाईँहरूले चाहिँ जनतालाई सहज ढङ्गले प्रदान गर्नुहोस्। जनताले चाहेको कुरा त्यही हो। सरकारले पनि तीन तहका सरकारले गर्ने पनि जनताको खुसीका निम्ति, जनताको स्वास्थ्य उपचारका निम्ति, शिक्षाका निम्ति र विकास निर्माणका निम्ति तिनै तहका सरकारले जनताका निम्ति काम गर्नुपर्ने काम कर्तव्य भएको हुनाले हामी त्यो गर्छौँ। त्यो गराउनका निम्ति तिनै तहका सरकारलाई जवाबदेही बनाउन हाम्रो भूमिका रहन्छ।
त्यसो भए आजबाट नागरिक विश्वस्त भए हुन्छ, लम्कीचुहा प्रादेशिक अस्पतालले चाहिँ सेवा प्रवाह गर्छ।
हो, सबै पक्ष स्वास्थ्य सेवा प्रदान गर्नका निम्ति नागरिकहरूको उपचार पाउने अधिकारमा कसैले पनि खेलवाड गर्नु हुँदैन, मजाक गर्नु हुँदैन। यो दुर्भाग्य हो, यो संवेदनशील विषय पनि हो। यो संवेदनशीलताप्रति सबै पक्ष गम्भीर हुन जरुरी छ मलाई लाग्छ। मैले मेयर साहबसँग पनि कुरा गरेँ। अब यहाँ भएका चाहिँ हाम्रो नगर प्रहरी, हाम्रो चाहिँ नेपाल प्रहरी, हाम्रो डाक्टर साहबहरू, यहाँका चाहिँ समितिका र सबै आम सचेत नागरिकहरूलाई पनि मैले छलफलमा सहभागी भएर छलफल पनि गऱ्यौँ। म सबैलाई अपिल पनि यो सञ्चार माध्यमबाट गर्न चाहन्छु, हामी तीन तहका सरकारले गर्ने काम भनेको जनताका निम्ति हो।
जनताले स्वास्थ्य सेवा सहज ढङ्गले पाउनुपर्छ। त्यो भनेको प्रादेशिक अस्पतालको सेवा यहाँ चाहिँ प्रभाव भयो र सहज ढङ्गले काम भयो भने उहाँहरूले पाउनुहुनेछ। सबैको चाहना यो हो, आम नगरवासीले खोजेको विषय यो हो।
नगरपालिकाले बेला बेला नगर प्रहरी खटाएको र काममा डिस्टर्ब गरेको भन्ने छ, यो बुझ्नुभयो?
नगर प्रहरी नागरिकको सुरक्षाका लागि हुनुपर्छ। उहाँहरूले त्यसो गर्नु भएको छ जस्तो त मलाई लाग्दैन। यदि त्यस्तो किसिमको चाहिँ भएको छ भने हामी चाहिँ अबदेखि त्यस्तो काम नहोस् भन्ने चाहिँ म अपिल गर्न चाहन्छु। उहाँहरूलाई चाहिँ त्यो खालको निर्देशन पनि दिन चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।